यो मन चाहिँ मैले अलि अगाडि नै जस्तो निर्वाचनमा जानु हो, मन सबैभन्दा ठुलो कुरा मन नै हो।
तपाईँको मन भन्ने पनि गीत पनि छ फेरि।
अझ हामी त मनबाट चल्ने मान्छेहरू हौँ खासमा चाहिँ, होइन। एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ कि इन्स्टिङ्क्ट भन्ने, त्यो हाम्रो एकजना अमेरिकन अभिनेता एकजना मर्फी हुनुहुन्छ जो यो ओपनहाइमरको अभिनेता हुनुहुन्छ, उहाँले ओस्कार अवार्ड जित्नुभयो। उहाँले चाहिँ उहाँको एउटा अन्तर्वार्तामा मैले हेरेको थिएँ कि त्यो इन्स्टिङ्क्ट भनेको कस्तो भने आफ्नो बाँच्ने स्वभाव अथवा आफ्नो बाँच्ने शैली, हामी बाहिरबाट जे छौँ, पेसाले जे छौँ, आवरणले जे छौँ, भूमिकाले जे छौँ, पहिचानले जे छौँ, हामी खानाका लागि पहिचानका लागि जे गरिरहेका छौँ, त्यसबाहेक एउटा मान्छे, एउटा सत्य मान्छे, एउटा ओरिजिनल मान्छे हुन्छ जो चाहिँ आफ्नो तरिकाले बाँच्छ, आफ्नो तरिकाले सोच्छ, आफ्नो आफ्नो मनले सोच्छ, मनले गरेको, मनमा लागेको गर्छ, होइन। सो मेरो बाँच्ने स्वभाव र शैली चाहिँ सायद मेरो परिचयभन्दा भिन्न हुन सक्ला अथवा मेरो परिचयसँग मेरो पेसासँग नमिल्दो पनि हुन सक्ला।
अझ यसरी यसलाई तपाईँ र म सामूहिक रूपमा यसलाई प्रस्तुत गरौँ न।
कसरी भन्न मिल्ला यसलाई? हुन्छ,
तपाईँ जे गरिरहनु भएको छ त्यो रुचिले पनि कतिपय काम हामी गर्छौँ, बाध्यताले पनि कतिपय काम गर्छौँ, आवश्यकताले पनि कतिपय काम गर्छौँ र त्यो गर्दै जाँदा के हुन्छ भने त्यसको एउटा पहिचान र परिचय बन्दै जान्छ।
हजुर, गर्छौँ, आवश्यकताले कति गर्छौँ,
तर वास्तवमा उसले आफ्नो मनलाई सोध्यो भने ऊ त्यो होइन।
बनिदिन्छ, हजुर, होइन, नहुन सक्छ अथवा हो
जस्तै म तपाईँलाई भन्छु नि, मैले अस्ति एउटा पडकास्टमा बोल्ने क्रममा पनि भनेको थिएँ, कतिपय मान्छेले राजेन्द्र बानिया भन्नासाथ अलि छुचो, अलिक कडा प्रश्न सोध्ने, यो मान्छे त हाँस्दै हाँस्दैन होला, होइन, जो रूपमा बुझ्नुहुन्छ।
हो हो हो,
तर व्यक्तिगत रूपमा म आफूलाई थाहा छ म कति एकदमै नरम प्रकारको, कति सुकोमल प्रकारको, सानो घटनाले पनि आँसु तरक्क चुहिहाल्ने प्रकारको मान्छे हो। त्यो त मलाई मात्रै थाहा छ नि त, होइन?
थाहा छ, हजुर, त्यो चाहिँ तपाईँ हो, होइन, त्यो रियलमा तपाईँ, त्यो चाहिँ तपाईँ हो।
हो त्यो हो, हो त्यो चाहिँ म हो, सही हो।
अनि मैले भन्न खोजेको चाहिँ सानो म भित्र पनि त्यस्ता खालका जो म हो, र कतिपय चाहिँ म भएर सोचेका निर्णयहरू चाहिँ एउटा कलाकारले सोचेको अथवा गरेको निर्णय त्यो फरक हुन सक्ला, होइन, एउटा गायकले गरेको त्यो निर्णय फरक हुन सक्ला, एउटा नेताले गरेको त्यो निर्णय फरक हुन सक्ला। तर एउटा व्यक्तिका रूपमा चाहिँ मैले जसरी निर्णय गरेँ अथवा मेरो मनले जुन प्रकारको निर्णय गर्यो त्यो स्वाभाविक थियो र मैले आफूलाई अहिले त्यसरी नै तपाईँले के चलिरहेछ भन्नुभयो भने त्यसरी नै बुझाइरहेको छु कि मैले पटक पटक ऐना हेर्छु र भन्छु तैँले यो सोचेर तेरो मनले त्यो जुन जुन त तेरो बाँच्ने स्वभाव छ, त खासमा त जो होस् त्यसले गरेको निर्णय थियो, सो ठिक छ।